राजाको नाममा 3 वर्ष कति 4 वर्ष 364 दिन बरबराउँदै हिँड्ने, भोट हाल्ने बेला काङ्ग्रेस कम्युनिस्टलाई गएर हाल्ने, बिहान बेलुका पूजापाठ गर्ने, धुप हाल्ने, चिना हेरेर पैसा खाने, श्राद्ध गरेर चामल ल्याएर भात खाने, अनि भोट हाल्ने बेलामा काङ्ग्रेस कम्युनिस्टलाई हाल्ने। त्यस्तो नकचरो समाज भएसम्म त राप्रपाले भोट कसरी? धन्यवाद छ।
पृथ्वीनारायण शाहलाई कुन रूपमा सम्झिनुहुन्छ गुरुजी?
पृथ्वीनारायण शाहलाई म त्यस्तो नायकको रूपमा सम्झिन्छु जसले 125 थरी नेपालीलाई यो पृथ्वीमा कहिल्यै गुलाम हुन दिएनन्।
अब पृथ्वीनारायण शाहको जसरी नेपाल बनाए यसलाई राज्य विस्तार भन्ने कि अथवा एकीकरण भन्ने?
दुइटै दुइटै हो नि।
जस्तो यसमा विवाद छ नि, कतिपयले चाहिँ विस्तार मात्र हो भन्छन्, कतिपयले चाहिँ एकीकरण भन्छन्।
होइन, त्यो चाहिँ त्यो विदेशी नुन खाने, विदेशी अन्डा खाने, विदेशीको गुलामी गर्ने गुलामहरूको भाषा हो। हाम्रो भाषा के हो भने सानो देशलाई ठुलो बनाए, ठुलो देशमा धर्म मान्ने बनाए, नेपालका 125 थरी नेपालीलाई आफआफ्नो परम्परा अनुसार बाँच्न दिए, आफआफ्नो भाषा बोल्न दिए, अङ्ग्रेजहरूको गुलाम हुनबाट समग्र 125 थरी नेपालीलाई जोगाए।
अब तपाईँको पार्टीभित्रको कुरामा जाउँ, अहिले चाहिँ पार्टीमा विवाद हो,
पार्टीमा विवाद होइन, कहिलेकाहीँ प्रजातान्त्रिक पद्धतिमा अल्पमत बहुमत हुन्छ, कसै कसैको कुरा चाहिँ लागू भएन भने अलिअलि गुनासो आउनु त्यो प्रजातान्त्रिक पार्टीको स्वभावै हो।
जस्तो समानुपातिकमा अहिले विवाद देखिरहेको छ।
अब यस्तो नि त, समानुपातिकमा 110 जना हुन्छन्, सबैलाई एक नम्बरमा राख्न सकिँदैन। अनि अब नपर्नेहरूलाई अलिअलि चित्त दुख्छ, अलिअलि लोभी हुन्छन्, अलिअलि पापी हुन्छन्, अलिअलि बर्बर हुन्छन्, यसै गरी चल्छ।
अब तपाईँ धार्मिक संस्थाको सम्बन्धित पनि हुनुहुन्छ। नेपालमा पछिल्लो समय चाहिँ यो तराई क्षेत्रमा चाहिँ धार्मिक रूपमा चाहिँ हिंसा बढिरहेको देखिन्छ, कुन रूपमा हेर्नुहुन्छ यो?
योचोटि राप्रपाले राम्रोसँग भोट पाएन भने अबको 5 वर्षमा हेर्नुहोला, तराईमा मुस्लिमहरूको मनपरी बढ्छ, पहाडमा क्रिस्चियनहरूको मनपरी बढ्छ। यो दुईतिरको मनपरी रोक्ने हो भने राप्रपा पार्टी शक्तिशाली हुनुपर्छ, हलो चिन्हमा झ्याम झ्याम आँखा चिम्लेर भोट हाल्नुपर्छ, अरू उपाय छैन।
जनताले हाल्लान् जस्तो लाग्छ?
हालेनन् भने दुःख पाउँछन्, त्यही मुस्लिमको गोदाइ खान्छन्, त्यही क्रिस्चियनको गोदाइ खान्छन्, आफ्नो स्वाभिमान बिताउँछन्, आफ्नो छोरी घरबाट निस्केपछि फर्केर आउँछ आउँदैन थाहा हुँदैन, छोरो घरबाट निस्केपछि फेरि फर्केर आउँछ आउँदैन थाहा हुँदैन, सरकार भुत्तो छ भेट्ने बित्तिकै गोली हान्छ, अस्ति कति एक दिनमा मान्छे मारेर देखिहाल्यो। त्यही दुर्दशा भोग्ने बस्ने नहाल्नेहरूले।
जस्तो हिजो अब राजाको सन्देश पनि आयो, कुन रूपमा हेर्नुभयो राजाको सन्देश?
राजा सधैँ चिन्तित हो होइन, नेपाली जनताले मात्र कुरो नबुझ्या हो, विदेशी वाद विचारका गुलामहरूले भनेको भ्रमपूर्ण कुराहरूलाई पत्याएर नेपाली जनता भ्रमितमै बसेको हो। अहिले पनि माओवादीभन्दा ठुलो हिंसा 2 दिनमै गरे, त्यही भएर यिनीहरू ठिक छन् भनेर नयाँ अल्लारेहरूको पछि लागेका छन्। त्यही भएर यो कहिले माओवादीले अल्मल्याउँछ, कहिले एमाले अल्माउँछ, कहिले काङ्ग्रेसले अल्मल्याउँछ, कहिले रासोपा भन्ने नयाँले अल्माउँछ, जसरी हुन्छ नेपाली जनतालाई अल्मल्याउने र नेपाली जनता अल्मलिरहने। आफ्नो स्वाभिमान के हो, इतिहास के हो, धर्म के हो, परम्परा के हो, देश कति ऋणमा फस्यो, कति बेरोजगारी बढ्यो, आफ्ना सन्तानले कति दुःख पाएछन्, त्यो कुरो मनन गरेर भोट नहाल्ने गर्दा दुःख पाइरहेछन्। नेपाली जनताले छिटै कुरो बुझेर आफ्नो भोट सच्याएनन् भने फेरि पाउने पाउने दुःखै हो।
हिजो शुभकामना सन्देशमा राजाले देशै नरहने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ।
अनि यस्तै छुलिया, यस्तै आतङ्ककारी, यस्तै आतङ्कीहरूले भोट पाइरहने, एनजिओ आइएनजिओले पालेका खेतालाहरू चाहिँ रातारात नेता हुने, अनि तिनीहरूलाई हाहा र हो हो गर्दै नेपाली जनता पछि लाग्ने हो भने सिक्किम भन्ने भूभाग अहिले पनि छ, सिक्किम भन्ने देश छ, हिजो भुटान भन्ने देश अहिले पनि छ, तर भुटानका नागरिकले भुटान जान पाएका छन्, भुटानी शरणार्थी भएर कति नेपालमा छन्, कति विदेश पुगिसके। तिब्बत भन्ने ठाउँ अहिले पनि छ, तिब्बती शरणार्थीलाई राजा महेन्द्रले यहाँ स्पेस दिएको होइन बस्नलाई, गलैँचा खोल्दै उनीहरूलाई रोजगारी दिँदै राखेको होइन। भनेपछि देश नहुनु कति ठुलो पीडा हो भन्ने कुरो नेपाली जनताले बुझेका छैनन्। यो सजिलोसँग पाएको देश भएको हुनाले नेपाली जनताले हल्का रूपमा लिएका छन्। त्यो चरित्रै त्यो दलालहरूलाई मन पराउने चरित्र बन्यो क्या, त्यो चरित्रबाट नेपाली जनतालाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ।
जस्तो तपाईँहरू पनि अब राज संस्थाको व्यापक समर्थन छ राज संस्थाप्रति जनताको, तर तपाईँहरूले त्यसलाई मतमा कन्भर्ट गर्न सक्नु भएन कि किन यस्तो भइरहेछ?
अब सुन्नु न, जस्तो हामीलाई सुन्नु न, हामीलाई राजाले बिहान बेलुका तलब पठाइदिने होइन, होइन, राजा चाहिँ मेरो बाउपट्टिको, आमापट्टिको, ससुरालीपट्टिको भनेर माने पनि होइन। हामीले देशलाई राजा चाहिन्छ भन्ने बुझेका छौँ, हामी आँखा चिम्लेर साथ दिइरहेछौँ। अनि देशलाई राप्रपाको धार चाहिन्छ भनेर राप्रपालाई आँखा चिम्लेर साथ दिइरहेछौँ। तपाईँले अहिले क्वेसन सोधेका व्यक्तिहरूलाई के चित्त बुझेन त? काङ्ग्रेस कम्युनिस्टले वा रासोपाहरूले के चाहिँ त्यस्तो उखर माउलो गरे, देश बर्बाद गर्दै बापत भोट हालिरहेको हो त? अनि भोटमा कन्भर्ट नहुनु त मान्छे इमान्दार नभएर हो नि। राजाको नाममा 3 वर्ष कति 4 वर्ष 364 दिन बरबराउँदै हिँड्ने, भोट हाल्ने बेला काङ्ग्रेस कम्युनिस्टलाई गएर हाल्ने, बिहान बेलुकै पूजापाठ गर्ने, धुप हाल्ने, चिना हेरेर पैसा खाने, श्राद्ध गरेर चामल ल्याएर भात खाने, अनि भोट हाल्ने बेलामा काङ्ग्रेस कम्युनिस्टलाई हाल्ने। त्यस्तो नकचरो समाज भएसम्म त राप्रपाले भोट कसरी पाउँछ? भनेपछि लाज सरम अलिकति हुने हो भने जसरी हामी खुलेर लाग्यौँ त्यसै गरी समग्र हिन्दूहरू लाग्नुपर्छ। अरू के हो, मठ मन्दिरको समितिमा लगेर नास्तिक पार्टीका कार्यकर्ता राख्ने, राप्रपाका मान्छे खोजेर राख्नु पऱ्यो नि त मठ मन्दिरको समितिमा।
जो पार्टीले धर्मै मान्दिनँ भन्छ, ईश्वरको नाममा कसम खाउन भन्दा त्यो पर्दैन भन्छ, त्यसैको समितिको त्यसै पार्टीका सदस्यहरूलाई ल्याएर मठ मन्दिरको समितिमा राख्ने त्यस्तो दोग्ला चरित्र भएको हिन्दू भएपछि मुस्लिमले तराईमा दुःख दिन्छ, क्रिस्चियनले पहाडमा दुःख दिन्छ। सहरका मान्छेहरू बिहानदेखि बेलुकासम्म भात खानको लागि कुद्दै फुर्सद छैन, देशको चिन्ता यहाँ कसलाई छ? त्यही भएर यो कुरो त भोट राप्रपालाई किन आएन भन्ने कुरो चाहिँ त्यो नागरिकमा जबसम्म इमान्दारिता हुँदैन, सचेतना हुँदैन, आफ्नो धर्म संस्कृति इतिहासप्रति चाहिँ गर्व लाग्दैन, तबसम्म आउँदैन।
जस्तो तपाईँहरूले पनि आकर्षित गर्न नसकेको हो कि?
फेरि भन्दैछु, आकर्षित गर्ने भनेर के स्टेज डान्स गरेर आकर्षित गर्ने होइन होला, होइन? विश्वास गर्ने भने विश्वास गर्नु, विश्वास छैन भने आफै नेता हुने, जनतालाई विश्वास छैन भने आफ्नो वडामा आफ्नो हिन्दू कुनै छोरो होला नि त, त्यसलाई उठाउने, नगरमा उठाउने, तर आफ्नो इतिहास धर्म संस्कृतिमा मान्ने मान्छे उठाउने त। अहिले भनेको रासोपाले धर्म मान्छ, धर्म सापेक्ष पक्ष हो, त्यो पनि निरपेक्ष हो। काङ्ग्रेस कम्युनिस्टले जुन सिद्धान्त माने त्यही मान्ने पार्टीलाई हाहार हो गरेर समर्थन गर्ने जनताले आफ्नो घर परिवारबाट गतिलो नेता किन निकाल्दैनन्? यहाँ कोही आकाशबाट झरेर आएर नेपाल चलाइदिन्छ र? भएकै मान्छेहरूले गरिरहेको जस नदिने, विश्वास भएन रे, विश्वास दिलाउन के गरेको छ काङ्ग्रेस कम्युनिस्टले हामीलाई विश्वास दिलाउनु? हामीले उनीहरूको जस्तो आतङ्क मचाएको छैन, उनीहरू जस्तो कुटिया छैन, उनीहरू जस्तो पिटिया छैन, उनीहरू जस्तो लुटिया छैन, त्यही क्षमता भएन हामीमा। नत्र हामीमा के क्षमता कम छ? हाम्रो जस्तो आदर्शमा 15 दिन बाँचेर हेर त, हामी जुन जीवनशैली बाँचेर बसेका छौँ, हामी त कम्युनिस्टको सिद्धान्तअनुसार कम्युनिस्ट नेता नहुन सक्छ, काङ्ग्रेसको सिद्धान्तअनुसार काङ्ग्रेस नेता नहुन सक्छ, तर हिन्दूको सिद्धान्तअनुसार हामी बाँचेका छौँ, हिन्दूको जीवनशैली बाँचेका छौँ। हाम्रो तरिकाले बाँचेर हेर त, तिमीहरू बाँच्न सक्दैनौ भनेर आफ्नो देशको धर्म संस्कृति परम्परा ध्वस्त पार्न त पाइएन नि।
जस्तो फागुन 21मा निर्वाचन आउँदैछ, यसमा राप्रपाको पोजिसन कस्तो होला यो पालिको निर्वाचन?
यो पनि जनतालाई सोध्नुपर्छ। जनताले भोट हाले गजब हुन्छ, जनताले भोट हालेन भने जस्तो छ त्यस्तै हुन्छ, बिग्रिन्छ बिग्रिँदैन।
जस्तो तपाईँहरूको आकलन के, जस्तो एउटा आकलन त गर्नुभयो होला नि।
होइन, आकलन हामीले कमजोर हुने गरी होइन, अरूभन्दा के अरे स्वाभिमान गिराएर होइन, छाती नै नतन्काइकन बजारमा भोट माग्ने भन्ने हुँदैन। हामी छाती ठोकेर भोट माग्छौँ। लाज हुनेहरूले हामीलाई भोट हाल्छन्, लाज पचेकाहरूले कसलाई हाल्छन् थाहै हुँदैन। त्यही हो होइन।
अहिले नयाँ दलहरू आइरहेको छन् नि, त्यसमा चाहिँ के छ तपाईँ?
नयाँ दल पुरानो दल एउटै विचार एउटै नीति सिद्धान्तका खेताला हुन्। उनीहरूमा राष्ट्रियता, धर्म, संस्कृति, परम्परा र मतलब राष्ट्रियतासँग सम्बन्धित सङ्घ संस्थाप्रति श्रद्धा छैन। उनीहरू अहिले एउटा वेब प्रयोग गरेर, जस्तो एउटा जागिरेले जागिर खान दुःख मानिरहेको जागिरेले सांसद हुन पाउँछु भनेपछि त कुद्छ त। एउटा एनजिओमा नेपालको पीडा बेचेर भात खाइरहेको व्यक्ति सांसद मन्त्री हुन पाउँछ भनेपछि कुद्दैन। त्यस्ता अल्लारेहरूको कुरा गरेर समय बर्बाद गर्नु छैन, तिनीहरूबाट के पनि हुँदैन। जय होस्।